पाङ्रे बने आज पाले भाले माले पुत्ले पाङ्रे आज बने पाले।
भवानी खतिवडा, भवानी खतिवडा लिम्बू गाउँको बाहुन, विशेष प्रस्तुति।
भ्रष्टाचारी दुराचारी झुला पस्नु थाले, भ्रष्टाचारी दुराचारी झुला पस्नु थाले। औ ताली खोइ त हो नि।
ल।
मेनेज्यूको जातो गयो नातिहरूसँग, मेनेज्यूको जातो गयो नातिहरूसँग। दाजु भाउजू केपी भएको देख्यौँ थुप्रै ढङ्ग, दाजु भाउजू केपी भएको देख्यौँ थुप्रै ढङ्ग। फुल चढाइ लोग्छु जनतालाई, 5 वर्ष हेरौँ सरकारलाई, शान्ति मिल्छ कि छिट्टै। आदङ्बा आदङ्बा से सेवारो आइन कयो केजुब्बा केरेक फुनुनोसा माङ्गे नामा चेलिहा थेबाहा चासाङ केलाबा केरेक एङ्गेयो तुम्बा सावा केजुब्बा केरेक केरेक मु आदे आथेबा तोधुम्बारो सेवारो आदाङबासे।
ल, उहाँले भवानी खतिवडा लिम्बू गाउँको बाहुन, उहाँले टाइटल राख्नु भएको छ, विशेष प्रस्तुति।
हौ यहाँ मुन्दुमविदहरू पनि हुनुहुन्छ। हजुरहरूले के सम्झिदिनु पर्ने भयो भने एउटा जन्मिएको बच्चा सानो घिस्रिँदै घिस्रिँदै हिँड्दा औ यसो थिरी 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 उभिनु थाल्छ, होइन कस्तो उभिनु नजान्ने हो नभनेर त्यसलाई जसरी हामी हात दिएर उसलाई हिँड्नु प्रेरित गर्छौँ, त्यस्तै यो यता यस्तो वालाले पनि यसो कनिकुटी भन्दा मिलेन नभन्नु ल हौ केटा यहाँ चाहिँ सपार भन्नु है, त्यस्तो छ। यो म चाहिँ फेरि यो रहर पनि हो, भाषा जगेर्ना हुनुपर्छ भन्ने लाग्छ। धेरै हैसियत त छैन, तै पनि हाम्रो याक्थुम्बा साथीहरू स्कुलमा यसो पढाउँदा याक्थुम्बा नानीहरू छ, औ तिम्रो भाषा सिक है भन्दाखेरि जान्दैनौ हौ भन्छ। हाम्रो याक्थुम्बा साथीहरूलाई होइन यो बाहुनले पनि कानीकुथी त्यो लय भए पनि बोल्दैछ, हौ सिक्नुपर्छ भन्ने अलिक चेतना बढी फैलिन्छ कि भन्ने मेरो उद्देश्य हो। यहाँ मैले 4 लाइन यो याक्थुम्बा भाषाको कविता लेखेर ल्याउने प्रयास गरेँ। यो मैले नेपालीमा मैले लेखेँ। एकजना हाम्रो दुर्गा लिम्बू भन्ने दाई हुनुहुन्छ स्कुलमा काम गर्ने, हौ दाजु यसलाई याक्थुम्बामा परिवर्तन गरिदेऊ न हौ भनेको दाजुले भोइस पठाएछ। अनि त्यसलाई सुनेर सुनेर लेखिहेरेँ कि भयो भएन हजुरहरूको जिम्मा। ल लुट्नसम्म लुटियो मेरो देश, भुट्नुसम्म भुटियो मेरो देश, भेष अरू त कुरै छाडौँ पाकिसक्यो आफ्नै केस, आऊ हातेमालो गरौँ सजाउँ परिवेश। यो 4 हरफलाई याक्थुम्बा भाषामा यसरी भन्नु चाहे, मिलेन भने अघि भने नि त्यो बच्चा सम्झेर थिरी थिरी गराउनु। ल आलो ओना मिलाजेन तुम्बाक्साबारे केरेकले कुम्मासम्म खुत्तु मिराक मिदाक मेधत्तु मेगाक पुङ्ग मियान्दु आलो आनिगो कयोग लाजे दाङवानी कयो चारे तुक्के केजावा आकबोक्से खेल्ले चगुल्ले आदाङबासे आरु कमेन कोयु आन्गे कन केरेक चुम्ना पाक्ना तेक्ना केरेकले थेगिगे फुत्त केरे आलो केरे पेगिरो केरेक तोङ्ने दियाङ्गो आनिकन लाजे लागि केरेक चुम्सी पोगी हेक्याङ चोगुङ आनी लाजेन। यसरी मैले यो लिम्बू भाषामा कनिकुटी भन्ने प्रयास गरेँ। यसलाई हजुरहरूले प्रयासको रूपमा यो केटालाई चाहिँ हात दिनुपर्ने रहेछ भन्ने सम्झिदिनुहुन्छ भन्ने मैले सोचेको छु। अब मेरो कविता चाहिँ अर्कै छ, फेरि यहाँ सुनौ सुनौ भयो यो बेलामा होइन।
त गइगयो हौ। यहाँ अलिकति भेटेँ। मेरो कविताको शीर्षक चाहिँ यो चाहिँ आफैले लेखेको, कसैलाई ट्रान्सलेट गराएको पनि होइन। हौ काका सुनौँ है। मेरो कविताको शीर्षक छ दाम्लो चुडाली जुध। हाम्रो नेत्र दाजु पनि हुनुहुन्छ, राम्रो सुनौँ है। शार्दूल विक्रीडित छन्दमा लेखेको छु। म अब आफ्नो लयमा आएँ। जोत्छन् खेत भनी किने मत दिई, यी गोरु राम्रा भनी। हौ दाजु, यति त्यति देखाएको है। जोत्छन् खेत भनी किने मत दिई, यी गोरु राम्रा भनी। बाँझो खेत हलो ठुलो बल गरी तान्लान् कि योद्धा बनी। हेर्दा यी गतिला सलक्क भरिला देखिन्छ देख्दा नु त। खाई घाँस थलो हगी मन परी उन्मत्त राँगा जुध। हो नेत्र दाजु, त्यतिखेरको कुरा याद आउँदै होला नि। जे रोप्दा पनि उम्रने छ मलिलो, बारी नजोत्ने भए। हाल्दा काँध विषे जुवा कदमती चाल्दै नचाल्ने भए। चिल्लो आङ तिखा विषाणैनका उन्मादहीनको मुड। बारीका बिरुवा मिची गजबले स्वाँगेहरू हो जुध। बारीका बिरुवा मिची गजबले स्वाँगेहरू हो जुध। खाँबा भाँच अझै निराश जनमा छर्दै निराशा अझै। पायौ खान कुँडो र घाँस मजाले पौठा जुदाउ अझै। जोतारो र जुवा हलो र महला हेर्दै नहेरी कुदा। डाम्ना हो बल दाँच्न लौ सडकमा होक्रा गरेरै जुध। डाम्ना हो बल दाँच्न लौ सडकमा होक्रा गरेरै जुध। हौ दाजु, कसलाई भनेको बुझ्दैछ होला नि। बाक्लो त्यो तराजो मिठो मुख सबै खाऊ कुँडेमा बसी। बाक्लो त्यो तराजो मिठो मुख सबै खाऊ कुँडेमा बसी। खाऊ दुध र भात मासु जनता ओता र नङ्ग्रा धसी। खाऊ दुध र भात मासु जनता ओता र नङ्ग्रा धसी। खाँदै बस्छ ढली मली बनमुसो बनमुसो। खाँदै बस्छ ढली मली बनमुसो ढाडेहरू हो सुत। न्यार न्यार नाक बजाउँदै फगतमा न्याक्दै बिराला जुध। कसलाई भनेको थाहा हुँदैछ होला नि। न्यार न्यार नाक बजाउँदै फगतमा न्याक्दै बिराला जुध। रोएकी जननी लुछी रगतको होली मनाऊ बसी। रोएकी जननी लुछी रगतको होली मनाऊ बसी। हेर्दै हाँस्छ पराई मार्छ थपडी बस्छौ खरानी घसी। हेर्दै हाँस्छ पराई मार्छ थपडी बस्छौ खरानी घसी। लड्दा र भाइ मस्त रमिता मौका कुरेरै सुत।
उहाँ हुनुहुन्छ। हाम्रो भवानी खतिवडा उहाँले टाइटल राख्नुहुन्छ लिम्बू गाउँको बाहुन भनेर उहाँले आफैले टाइटल राख्नु भएको छ। यो विशेष प्रस्तुति चाहिँ उहाँको आज।
हेर आउजी, लड्दा दाजु र भाइ मस्त रमिता मौका कुरेरै सुत। हेर्दा मानव हौ कि लाग्छ पशु हौ, दाम्लो झुडाली जुध। हेर्दा मानव हौ कि लाग्छ पशु हौ, दाम्लो चुडाली जुध। लो सेर्मेरो धन्यवाद। नोगेन आदाङबा दाङबासे यस्तै यस्तै वाचन गरौँ। अब यस्तो अवसर दिएकोमा हाम्रो आयोजक कमिटीप्रति धेरै धेरै आभार व्यक्त गर्दछु। ल है, भुइँश्वरी सेवा सबैलाई धन्यवाद।
ल।
धन्यवाद लिम्बू गाउँको बाहुन कविज्यूलाई।
अलिक दर्शकहरू आउँछ। सबैजना।
अर्का कवि आउँदै हुनुहुन्छ।
लाइभ हो नि।
यसै गरी अर्का कवि आउँदै हुनुहुन्छ, स्कुलमा कविता सिजन 3 की विजेता